हजुरहरूलाई नमस्ते, welcome back to my YouTube channel. It's me Judita Thapa Magar. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनमा क्लिक गरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मलाई त बोल्नै गाह्रो भयो, म हिँडेर बोल्दैछु नि त। यति हिँडेपछि त मलाई बोल्नै गाह्रो हुन्छ क्या साथीहरू। ल, आज चाहिँ हामी रोपाइँमा जाँदैछौँ। भर्खर घरदेखि निस्केको। रोपाइँ चाहिँ छ्या कस्तो छ्या छ्या भयो म त। ऊ चाहिँ बहिनी, हेलो। अनि जाँदैछौँ है। रोपाइँ चाहिँ माथि घरको हो। अनि अहिले चाहिँ हामी बिउ उखाल्न हिँडेको। बिउ चाहिँ गाउँ पारीको उसतिर छ। रोपाइँ चाहिँ हाम्रो आङज्याङतिर हो। यो चाहिँ हाम्रो गाउँको एरिया भयो। यस्तो राम्रो देखेछ नि आज घाम लागेको है। तर हामीलाई चाहिँ गाह्रो हुने भयो, घामले पोल्ने भयो। त्यही भएर म चाहिँ छाता लिएर हिँडेको छु। छाता फेरि यस्तो छ,
घाम चाहिँ आज एकदम तर्केको छ।
ल भन।
घाम चाहिँ के भनौँ?
के?
ऐना।
12 बजेको घाममा है हामीहरू चाहिँ। हामी चाहिँ रोपाइँ घरमा आइपुग्यौँ। यो घरको हो आज रोपाइँ, माथि टप बैठानको। यहाँ चाहिँ अलरेडी बिउ यति रहेछ, कति लामो लामो हो त नि यो बिउ। यहाँ चाहिँ यो पानी नुहाउने यहाँ है, कति रमाइलो हुन्छ यहाँ नुहाउन। यो घर हो बैठान, बजैको घर। ए, यता के भयो खुट्टा? खुङचुङ खुङचुङ, यता फेरि म्याउकी। अब के भयो र यसलाई? हामी चाहिँ फाइनली बिउ उखाल्न खेतमा आइपुग्यौँ। बिउ चाहिँ यति राम्रो छ, बट घामले घामले जम्मै सुइरो भएछ क्या है। ल बहिनी, ऊ बाँध्ने कुरा। आजभोलि हेर्नु साथीहरू, बस्नको लागि पेर्का, ओढ्नको लागि छाता सबै लिएर हिँडिन्छ है। जमाना फेरियो साइली। साथीहरू, फाइनली हाम्रो बिउ सकियो। आज भ्याइन्छ। हामी चाहिँ खेततिर जाँदैछौँ। खुसबु नक्कली। हामी चाहिँ यो छाया परेको डाँडातिर जाने है हामीहरू चाहिँ। ओके, यता चाहिँ म, हाम्रो चाहिँ अहिले भारी छैन, अरूले लग्नु भएको छ बिउ। हामी रित्तै, त्यही भएर त म भिडियो बनाउँदै हिँडेको है साथीहरू। यस्तो राम्रो देखिने कि घाम लाग्दा त, ओहो। हिँड्दा चाहिँ स्क्रिन हल्लिन्छ है साथीहरू, don't mind. कुर्सी छ राम्रोले के, कुर्सी छ राम्रोले। फाइनली हामी चाहिँ आइपुग्यौँ यो एरियामा है। आज रोपाइँ कस्तो राम्रो देखेछ। अनि देखिएको चाहिँ भोलि यो रोपाइँ, यो देखिएको चाहिँ भोलि है रोपाइँ। यता चाहिँ आज हामी चाहिँ बिउ लिएर आएर यहाँदेखि हेर्दैछौँ कति भयो मेलो भनेर। कस्तो राम्रो आएको हो साथीहरू बिउ।
यहाँ चाहिँ यो मोबाइलको होस्ट मान्छेले काँडा निकाल्दै हुनुहुन्छ, उहाँ चाहिँ माइजू, कान्छी माइजू। अनि यहाँ हुनुहुन्छ हाम्रो ठुली आमा।
यति राम्रो छ साथीहरू, यति लामो छ है बिउ चाहिँ। मकै छ, यो चाहिँ कसको हो मकै? यो चाहिँ साउनी मुली। आज रोपाइँको मुली, जेठी बुहारी, लाउरेनी।
लाउरेनीको छोरी मुना थापा।
लाउरेनीको छोरी।
लाउरेनीको बुहारी गरौँ न।
लाउरेको बुहारी, लाउरेको बुढी। छिटो मिसो मुनि चाहिँ। अहिले चाहिँ हामी डोको बोकेर खेततिर जाँदैछौँ है। अनि अहिले चाहिँ उता यहाँ पनि रहेछ रोपाइ, यहाँ चाहिँ देखेको छैन, झाडी भयो। बाजेले चाहिँ छाता यो घामले पोलेर बोरा ओढ्नु भएको रहेछ है बाजेले चाहिँ, लाउन नि। त्यो चाहिँ झुट्दै हुनुहुन्छ। हामी चाहिँ अब त्यहाँ तिनवटा, एक, दुई, तिन, चारवटा खेत रोपेर भ्याएर हामी बसेका छौँ थकाइ मेट्दै है। अझै कस्तो रातो भयो कि घामले, कस्तो नराम्रो आउँछ है। मान्छे राम्रो भए पो राम्रो आउँछ। यो खेत चाहिँ हाम्रो मामाहरूको हो। अनि यो, अनि यता चाहिँ जोत्दै गर्नुभएको छ। यहाँदेखि चाहिँ उता पारी पनि देखिएको छ है। त्यतातिर चाहिँ भ्याइसक्नु भयो रोपेर, अनि यतातिर छ। आज अनि भोलि लास्ट हो हाम्रो यहाँ हाम्रो गाउँको रोपाइ।
टिक्क पार त ल सम्याएर। गर्मी भएर त्यो बोरा ओढ्नु भएको है बाजेले चाहिँ। भाइहरूले चाहिँ अलिक सम्झाउँदै। अलि भएन, भएन, भएन।
हामीले चाहिँ अहिले चटपट बनाउँदैछौँ नास्ताको लागि। उहाँ चाहिँ कोइलो रोप्दै हुनुहुन्छ अनि उहाँ चाहिँ पानी हाल्दै हुनुहुन्छ, कोइलो तरकारी मार्दैछ। चटपटेवाली हामी सबै।
ल। तँलाई भेर आची जर।
कालो जरा।
ओके, मलाई पनि आयो।
दिनदिनै।
चिसो नि त खान। के हो? बजैको खेत है यो चाहिँ। हामी खेतरा बजैको। बिउ पुग्दैन भनेर यहाँ अरूको बिउ लिगेको। अनि त्यहाँ चाहिँ यस्तो झार थियो कि, अनि त्यही भएर यहाँ झार असल्दै हुनुहुन्छ। यहाँ चाहिँ यता चाहिँ नास्ता गरेर भ्याउनु भयो। अब हामी चाहिँ त्यहाँ रोप्न जान तयारीमा, रात पर्न लागिसक्यो। बेलैमा हुन्छ भनेको त सायद अझै दुईवटा छ जोत्नलाई, दुईवटा छ जोत्नको लागि। के हो यस्तो मेलो, बेलामा हुन्छ भनेको त रात पर्ने। हामी चाहिँ नास्ता गरिसकेपछि यो दुईवटा खेत रोपिसक्यौँ। अहिले चाहिँ अब दुईवटा बाँकी छ, जोत्दैछ त्यहाँ है। अनि यो एरिया चाहिँ भोलि सबै, यो सबै चाहिँ भोलि हो रोपाइ। भोलि पनि यहाँ रमाइलो हुनेछ। अनि लगभग सकिन्छ। अहिले चाहिँ पानी सिमसिम सिमे पानी आइरहेको छ। कति कलर आइसकेर अहिले त झा। माइजूले नि हँसाउनु भयो है बिचरा। ल, हामी चाहिँ माथि रोपाइ अहिले रोप्न नहुँदा चाहिँ यहाँ दिदीहरूको भोलिको मेलो चाहिँ यहाँ सफा गर्नु थियो बाँकी। अनि यसमा हामी सफा गर्न आइदिएको। त्यो ठुठीहरू बोकिदियौँ। अनि हैँसिया छैन, त्यही भएर यो काट्नलाई हैँसिया हुनेहरूले चाहिँ काट्नुभयो। हामी चाहिँ ठुठी बोकेको मात्रै।
ए फाइनली सकियो, धेरै रात त परेन, त्यो बत्ती बालेर रोप्न त परेन है। सकियो साथीहरू आजको बजारहरूको रोपाइमा गएको है साथीहरू। रात परेर यसरी बत्ती बालेर आउँदैछौँ हामीहरू। ल ल ल, सबैले लाइट बालेर मलाई साथ दिनु होला।
Bye bye.
Bye bye भन्ने बेला भएन कि, खाना खाएको पनि त देखाउनु पऱ्यो नि हामीले।
A few moments later.
हामी चाहिँ नुहाइ धुवाइ गरियो साथीहरू, अनि अब खानाको लागि खाना खान जाँदैछौँ। खाना खान जाँदैछौँ। ल यहाँ चाहिँ पाहुनाहरू रेडी बसिसक्नु भएको रहेछ। यो चाहिँ बाजे। ल प्राउन खानुहोस् है, प्राउन। ल ल ल, के कफी, चिसोवाला कफी होइन साथीहरू। हाम्रो चाहिँ खाना आइसक्यो। ल हामी चाहिँ अब लागेको बजाइ। ल मुनिस है, से बज्यानी धेरै। हजुर, लङ हो कि लङ भ्लग हो यो? ओके, ल ल, सबैले हेरिदिनु होला मेरो भिडियो, सब्सक्राइब गरिदिनु होला है। मामा मान्केला ल
तुम्हारो।
बहिनीहरू बुहारीहरू बहिनी सय कादास दाइ मान्केले। ओके, ल ल ल, हामी चाहिँ घरतिर लागेको। खै हामी चाहिँ खाना खाएर नि यसरी पोको पारेर हिँड्ने चलन छ है। हामी चाहिँ अब घरतिर लागेको। फाइनली म चाहिँ घर आइपुगिसकेँ है साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। के कस्तो लाग्यो, राम्रो नराम्रो कमेन्ट गरिदिनु होला। अनि फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। Okay, bye bye, have a sweet dreams.